भोलि त्यहाँनिर साँच्चीकै यही कुरामा 4-5 वटा एजेन्डा मात्रै उहाँले लिएर जाँदाखेरि 22 अरब कसको त? 22 अरब राज्यको होइन त? अनि म त्यो पैसा राज्यमा ल्याउँ भनेर म दौडिरहेको, स्वर सुकाएको, अनि सबै साथीहरूले चाहिँ यो फेसबुकमा र कमेन्ट मात्रै गरिदिने, लाइक मात्रै गरिदिने, सेयर मात्रै गरिदिने त मैले पाइराखेको छु नि त यार। तपाईँको राज्य होइन, तपाईँको नेपाल होइन, तपाईँ चाहिँ आएर 1 घन्टा टाइम दिनु सकिँदैन। मेरो लागि हो व्यक्तिगत, मलाई त्यो 22 अरब पैसा हाम्रो गोजीमा आउने हो र राज्यले जानुपर्छ भने अनि तपाईँहरू किन यसरी निदाएर बस्नु भएको यार? तपाईँहरू एकचोटि आइदिनु पर्दैन? हामी कसको लागि गरेका छौँ यहाँ? राज्यकै लागि हो नि, कुनै पार्टी भनेर त हामी आएको छैनौँ यहाँ, हामी त स्वतन्त्र मान्छे हौँ। अनि
जुन हिजोका दिनमा 10-12 वर्षदेखि तपाईँले जुन आज जुन भोलिका दिनमा आन्दोलनमा जुन जाँदै हुनुहुन्छ, उम्मिँदै हुनुहुन्छ, त्यसमा देखिएका अनुहारहरू 10-12 वर्षदेखि सडकमै उफ्रिरहेछन्। उनीहरूको ठुला दल अहिले सरकारमा भएका दलहरूले के भन्दैछन् भने यिनीहरूलाई के भन्छ, यिनीहरू चाहिँ यिनीहरूले गर्ने केही पनि होइन, यिनीहरू अगाडि बढ्दैनन्, यिनीहरू चाहिँ जनताको आवाजलाई झन् कुण्ठित गर्नतिर लाग्ने हुन्। यिनीहरू खास भन्यो भने यी गणतन्त्रमै बसेकाहरू, यी नेताकै छत्र छायामा बसेका छाउराहरू हुन्, यिनीहरूले गर्न के चाहिँ सक्छन् भन्ने कुराहरू गरिरहेछन् त उनीहरूले। जुन केपी शर्मा ओलीजीले नै भन्नुभयो भ्रष्टाचारीले भ्रष्टाचारीलाई लगर्दैन भन्नुको मतलब यिनीहरू गणतन्त्रमै हुर्केका छाउराहरूले केही पनि गर्न सक्दैनन् भन्नुभयो नि त।
तपाईँलाई म एउटा ओ सबैलाई शङ्कै गर्ने हो भने यो देश कहिले पनि बन्दैन। हेर्नुहोस्, अजय श्रेष्ठ भनेको न राजनीतिकबाट आएको न केहीबाट आएको होइन, देशको माया त परापूर्व कालदेखि छ नै। तर आज मैले बोल्दै गर्दाखेरि लाखौँ मान्छेले सुन्ने भइदिइसकेपछि 7 महिनादेखि 8 महिनादेखि त म त एग्रेसिभली आएको छ नि। तर यही अभियानमा पनि हाम्रो हेमराजजीहरू त धेरै वर्षदेखि अभियान चलाएर आउनु भएको छ नि त उहाँहरू, होइन? अब हेमराज लगायत तपाईँको डाक्टर निक्लोस, विजय, अनि हाम्रो चाहिँ सोमजी, होइन, अनि त्यसपछि तपाईँको खेमराजजी, होइन, उहाँहरू त योलाई लिडरसिप त उहाँहरूकै हातमा भएको छ नि त, होइन? त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई के भन्छु भने
कतै तपाईँलाई कतै शङ्का लाग्दैन, कतै उनीहरू पनि कतै कुनै पार्टी कुनै सङ्गठनबाट परिचालित हुन् कि?
अब यस्तो छ, हेर्नुहोस् है, धान कुट्छौँ, भुस उड्छ, चामल बस्छ, ठिक? भोलि उहाँहरूसँग त्यो नियत छ, उहाँहरू साँच्चीकै सत्तामा जानुहुन्छ, उहाँहरूलाई पनि मन्त्री चाहिएको छ, उहाँहरूलाई पनि सांसद चाहिएको छ, म पनि यो हुन्छु भनेर आफ्नो सेल्फिस हिसाबले उहाँहरू जानु भएको छ भने उहाँहरू जानुहुन्छ, म त सडकमै बस्छु नि त। मेरो त कसैले अहिले तत्कालीन पार्टीहरूले उहाँहरूलाई बनाइदेला, बोलाइदेला, केही प्रबलनहरू देखाइदिएला, प्रलोभन, मलाई यो अलिकति ठ्याक्कै आएन, उहाँहरूलाई देखाइदिएर उहाँहरू त्यसको पछि कुद्नुहुन्छ भने त त्यो उहाँहरूको कुरा हो क्या, कस्तो मान्छे कस्तो इन्जिनले चल्छ भन्ने कुरा होइन, जहाँसम्म लाग्छ त्यो हिसाब किताबमा उहाँहरू हुनुहुन्न है।
प्रलोभन।
किनभने यो अजय श्रेष्ठ पनि हममा हम फाल्ने हो र कसैले मलाई चिनेको छैन होला, तर मलाई चिन्ने मान्छे पनि त लाखौँ छ नि त यार, अजय श्रेष्ठ भनेर बस्ने मान्छेहरू छ नि त।
के त्यसो भए भोलिका दिनमा चाहिँ तपाईँको आन्दोलन छ,
उहाँहरूको चाहिँ दिमागमा, उहाँहरूको त्यो जीवनमा, उहाँहरूको त्यो मुटुमा कुठाराघात काम मैले गरेँ भने मलाई जस्तो पाप कसलाई लाग्ला? म एक्लै भए पनि भोलि माइती घरमा त बस्ने मेरो अभियानै हो, म लड्न तयार छु, आउनुहोस् तपाईँहरू, मलाई केही पनि बाल छैन।
एक्लै भए पनि लड्न तयार हुनुहुन्छ भ्रष्टाचारको विरुद्धमा, अरू जोसुकै चलोस्, तपाईँलाई बाल छैन अरू होइन?
म चाहिँ कस्तो भने हिजो एक्लै बोलेको मान्छे म होइन, एक्लैले खास म त 1000 बालेन जन्माउँ भन्ने मान्छे होइन, 77 देशमा 77 बालेन जन्मिनुपर्छ भनेको मान्छे होइन। बालेन एक्लैले यो देशमा काम गर्नु सक्दैन नि त, उहाँलाई हातहरू त चाहियो नि त, त्यो हातहरू भने त हामी हो नि त होइन। साँच्चीकै अजय श्रेष्ठ पनि एक्लै हिँड्दाखेरि त केही तपाईँको मिडियामा मात्रै मैले भ्युर्सको लागि खालि इन्टरभ्यू मात्रै दिएर बस्छु त, आज मैले मान्छे पाएको होइन। साँच्चीकै आज म जस्तो हजारौँ मान्छे त भेटाएँ त मैले, त्यो डेस्टिनेसनमा पुगेँ नि त। अब अजय श्रेष्ठ सुतेर बस्यो भने चाहिँ के हुन्छ त? देशको माया होइन, यो भुक्दो रहेछ मात्रै भन्ने त प्रुफ देखिन्छ नि त।
हजुर,
त्यसले गर्दाखेरि अब खटिन्छ क्या, अब खटिन्छ, मान्छे एउटै भएर जानुपर्छ।
अब के छ त अब भोलिको आन्दोलनले कहाँसम्म पुग्छ? भोलिको आन्दोलनले सार्थकता पाउँछ पाउँदैन? के सिंहदरबारदेखि बालुवाटार घेर्न तपाईँ जानुहुन्छ? एजेन्डा त तपाईँको त्यही देखिन्छ।
एकदम जान्छु, होइन, मेरो मिसन भिजन एजेन्डा पनि ठ्याक्कै त्यही हो। तर तपाईँले एउटा कुरा चाहिँ के हो भने जस्तो आज मात्रै हाम्रो राजावादी साथीहरू पनि राजावादी साथीहरू गिरफ्तार भयो होइन, हिजो गिरफ्तार भयो भनेर आज न्युजहरू पनि आइरहेको, हामी नजिकको साथीहरू पनि सुनेका छौँ होइन। के कारणले, कसो कारणले हो?
तपाईँले फेरि भन्नुभयो राजावादी साथीहरू, खास तपाईँहरू राजावादी साथीहरू हो कि स्वतन्त्र युवाहरू हो कि होइन, यो यही गणतन्त्रलाई सुधार गर्नुपर्छ भनेर लाग्नु भएको कि?
तपाईँको प्रश्न यहीँ हराउँछ भनेर फेरि मैले राजावादी साथीहरू भनेर तपाईँले जोड दिएँ क्या।
खास
तपाईँ अब आइसकेपछि मैले बोल्न पाएँ नि त होइन, होइन हो। अब मैले के भने यो चाहिँ कुनै राजावादी, माओवादी, काङ्ग्रेसवादी, एमालेवादी केही होइन क्या, सबै स्वतन्त्रवादी हौँ क्या हामी।
किन भनाइमा गराइमा देखाइमा त फरक छ नि त।
कहाँबाट हुनु पर्यो फरक कुनै हिसाबले उहाँहरूले राजावादीको साथी पनि नेपाली नै होइन, म पनि नेपाली नै होइन, एउटा ट्याग लगाइदिएको होइन।
नेपाली हो,
तर देशमा उहाँहरूले राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो माइकमा उहाँहरूले बोल्नुभयो भने त्यो भाषण अन्त्य गएर गर्नुपर्छ नि त उहाँले।
यो मास त त्यो होइन। हामीलाई राजा चाहिएको छ, राजा ल्याउँ देश बचाऊ भन्ने मास त होइन यो त। यो त किनभने भ्रष्टाचार विरुद्धको आन्दोलन हो। 22 अरब चाहिँ राज्यको नाममा आउनु पर्यो भन्ने आन्दोलन हो नि, होइन? यो कुनै राजावादी राजा ल्याउने आन्दोलन त होइन। तपाईँ प्रश्न हुनुहुन्छ नि त, अजय श्रेष्ठ पनि यो कुरामा त प्रश्न छ, म त एकदमै प्रश्न छु।
प्रश्न छ।
र मैले उहाँ साथीहरूलाई के भनेको छु भने साँच्चीकै एउटा मुद्दा मात्रै नमिल्ने त होला नि, राजा ल्याउने देश बचाउने भनेर उहाँहरूको मुद्दा उहाँहरूले राखेर पछि आउन सकिन्छ नि त। तर अहिले यो अभियान त सबै नेपालीको लागि हो नि त, होइन? त्यसले गर्दा राजा ल्याउने देश बचाउने भन्ने कुरालाई चाहिँ तपाईँले एक ठाउँमा राख्नुहोस्, तर अहिले चाहिँ न्युट्रल भएर हाम्रो अभियानमा आइदिनुहोस् भनेर मात्रै भन्नु।
हजुर हजुर, तपाईँले भन्दै गर्दा चाहिँ जुन केही दिन अगाडिको आन्दोलनमा यसरी नै जानुभएको थियो भ्रष्टाचारको विरुद्धमा, तर त्यहाँ आन्दोलन बिथोलियो। यो एक पक्षले राजावादी भन्न लाग्यो, एक पक्षले गणतन्त्रका भ्रष्टाचारीहरू लखटना भन्न लाग्यो। के छ भोलिको दिन, भोलिको अवस्था त्यस्तो सिर्जना त हुन्छ कि हुँदैन? के छ?
त्यहीँबाट म बोल्दिने हो, भोलि बोल्छु म, कसैले पनि म बोलिरहेको छु।
त्यहीबाट बोलिदिनुहुन्छ, चुप लाग्नुहुन्न, खुट्टा कमाउनुहुन्न।
अस्ति किन खुट्टा कमाउने भने के? साँच्चीकै जे माग छ त्यो मागमा पो जाने हो त। तपाईँ चाहिने चाहिने नचाहिने त्यो फन्डा ल्याएर बसेर हुन्छ त त्यहाँ? त्यसको लागि त हुनुहुन्छ नि त। दुर्गा प्रसाई दाई पनि राजै ल्याउने भनेर कुद्नु भएको छ, होइन? यतापट्टि चाहिँ
त मङ्सिर 7 गतेको त एउटा कुनै प्लान नै बनाइसक्नु भएको छ, प्लान बनाएर अगाडि बढ्ने त्यो तयारीमा हुनुहुन्छ?
अब उहाँहरूले ल्याइदिएला नि त, ल्याएको ठाउँमा पनि खै राजालाई त हामी कहीँ मुर्दाबाद भनेर हिँड्या पनि छैनौँ, राजा ल्याऊ देश बचाऊ भने पनि छैनौँ, होइन?
छैन छैन।
भोलि के हुन्छ, जनताको एकदम त्यो अनुसारको माग भयो, राजा चाहिने भयो, उहाँहरूले ल्याएर राखिदिनु भने हामीले नायिका भनेको छु त, होइन? त्यो कुरामा हाम्रो केही पनि होइन क्या। तर मेन मुद्दा भने चाहिँ यस्ता कुरा गऱ्यो भने तपाईँको यो आन्दोलन यहीँ तुइन्छ फेरि के। फेरि
देखियो त ठुला नेताहरूले त भन्न थालिसके, हात उठाउन थालिसके, औँला ठडाउन थालिसके, यी युवाहरू चाहिँ सडकमा उफ्रिने कराउने मात्रै हुन्, काम छैन यिनीहरूको, बेरोजगारीहरू हुन् भन्ने कुरा आइरहेको।
यही कुरालाई मैले आज बसेर डिबेट गरेको साथीहरूसँग हो। तरिका यहाँ कस्तो हो, त्यहाँ कतिजना कस्तो आयो भने माइक पाउने बित्तिकै यति माइक प्रेमी मान्छेहरू पनि देख्यो कि त्यहाँ राखेर आफ्नो एजेन्डा भनिदिइहाल्ने क्या। उहाँहरूले चाहिँ त्यो खालको चाहिँ नपाउने रहेछ मिडियाहरू खास, होइन? तपाईँको मिडिया त्यहाँ 200 जना भन्दा बढी भए पनि अब मैले यहाँ ठोकेँ भने चाहिँ यो चाहिँ के हुन्छ भने संसारभरि पनि जान्छ भन्ने उहाँले सोचेको छ भने
के हो, कति युवा चाहिँ के चर्चा पाउनलाई गएको देख्नुभयो तपाईँले त्यहाँ?
तपाईँले भन्नु खोजेको जुन कुरामा छ नि चर्चा पाउने भन्ने कुरामा त खोइ अब सबैले म दाँच्न सक्दिनँ, हेर्नुहोस् होइन। अजय श्रेष्ठले चर्चा कमाउनु गएको होइन, अजय श्रेष्ठ त्यत्तिकै चर्चित छ हेर्नुहोस् है, मलाई त्यत्तिकै पुगिरहेको छ, त्यत्तिकै मान्छेहरू आइरहेको छ। भाइ दायाँ माया नजानुहोस् है, खुट्टा नकमाउनुहोस् है। तपाईँलाई कोही अभियन्ताले आफ्नो स्वार्थको लागि अभियानमा लिएर जाला, तपाईँलाई बिच बाटोमा छोडिदेला, त्यसपछि तपाईँ फेरि पेन्डुलम होला। साँच्चीकै मान्छेले इज्जत गुमायो भने त्यो इज्जतमा आउनु निकै टाइम लाग्छ। हेर्नुहोस् देशका वरिष्ठ मान्छेहरूको त सुन्नुभयो होला नि, अब रमेश खरेलले फेरि त्यो इज्जतमा पाउनु सक्छ त? सक्दैन नि। एकचोटि मान्छेले गुमाइसकेपछि त्यो ठाउँमा आउनु निकै गाह्रो पर्छ। हिजो तपाईँले खिचेको अर्कोले नदेख्ला, अर्कोले खिचेको अर्कोले नदेख्ला। त्यसले गर्दाखेरि म धेरै कुरा हेर्नुहोस् है, तपाईँहरूकै मिडियामा कहिलेकाहीँ बोल्दाखेरि म खुट्टा कमाउँछु क्या, कसैको ठाउँमा गएर बोल्न म खुट्टा कमाउँछु, किनभने उहाँको त्यो बोलीमा स्वार्थपन छ कि आफ्नो लागि अभियान भन्नु।
हजुर,
अजय श्रेष्ठलाई त बोलाइयो नि त्यहाँ, तर अजय श्रेष्ठ के को लागि बोल्छ भन्दा अजय श्रेष्ठ देशको लागि बोल्छ नि त। सबै जनता सम्मान भएर बस्नुपर्छ होइन, विश्व भ्रष्टाचार विरुद्धमा उत्रिनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने नारा ल्याएको हो। र 77 जना बालेन जन्माएर यो देशलाई बनाउनु 4 वर्षभन्दा 5 वर्षै लाग्दैन, त्यो अभियानमा जोडाउन भनेर आज सबै सङ्गठित भएर जाँदाखेरि भोलि यहाँ चाहिँ अरू पार्टीको साथीहरू आउँदाखेरि त मेरो त अभियान त मिल्दैन। तपाईँले भर्खरै भनिदियो यो झोलेहरू गणतन्त्रको तलामाथि भयो, यो गणतन्त्रको झोले सोले भन्नुपर्ने आवश्यकै लाग्दैन क्या मलाई, किनभने तपाईँ त 46 सालको आन्दोलन त भिडेर आएको मान्छे, म 12-13 वर्षको भइसकेको मान्छे। साँच्चीकै तपाईँले यो देशलाई चेन्ज गर्नुपर्छ भने जम्मा जम्मा 4-5 वर्ष मात्रै लाग्छ। 4-5 वर्ष भनेको त आज कति वर्ष, 34-35 वर्ष भयो। ल्याउनुहोस् न त त्यो देश मलाई ल्याउनुहोस् क्या, मलाई जिम्मा दिनुहोस् न त यार। म 4 देखि 5 वर्ष यो देश बनेन भने गोल ठोकेर मलाई मारिदिनुहोस् क्या। मसँग सबै कुरा छ क्या, डक्टर छ, इन्जिनियर छ, तपाईँको सबै कुराहरू छ हामीसँग क्या।
कतिले भन्दैछन् तपाईँहरूको जुन आन्दोलन चाहिँ सुरु गर्नुभयो तपाईँहरूले होइन, जुन तपाईँहरूको नेतृत्व गर्ने चाहिँ भएन, जुन नेतृत्व गर्नुपर्ने थियो, जुन एजेन्डा थियो त्यो चाहिँ भएन भन्ने कुरा आइरहेछ नि त।
अब यस्तो छ, नेतृत्व र एजेन्डा भन्ने चाहिँ कस्तो हो होइन, र तपाईँको उहाँहरूले उठाएको कुरामा उहाँहरू कि पहिल्यै गलत हुनुपर्थ्यो नेतृत्व सम्हाल्ने मान्छे, कि तपाईँलाई यहाँ टाउको चाहिएको हो होइन। टाउको चाहिएको भनेको मतलब जस्तो हाम्रो आन्दोलनलाई कोअर्डिनेसन गर्ने लिडरसिप चाहिँ तपाईँको चाहिँ नारायण काजी श्रेष्ठ चाहिने हो कि, यतापट्टि चाहिँ तपाईँको प्रचण्ड चाहिने हो कि, भीम रावल चाहिने हो कि, त्यो हो भने फेरि यो आन्दोलन म ब्याकमा छु, फेरि मेरो सपोर्ट हुँदैन, म ब्याकमा हुन्छु।
ब्याकमा हुनुहुन्छ तपाईँ, तर कति तपाईँकै साथीहरू हामीले इन्टरभ्यू लगेको ठाउँमा त भन्दै हुनुहुन्छ नि, यही देखिएका टाउवाहरू, गणतन्त्रका टाउवाहरूलाई चाहिँ गुहारिरहनु भएको छ।
हो, उहाँहरूले चाहिँ के हो फेरि त्यसमा म सहमत छैन क्या, किनभने तपाईँले सयौँ फिल्म खेलेर हिरो हुनै पर्दैन क्या, कहिलेकाहीँ एक सर्ट एक डायलग एउटा फिल्म क्या, त्यो मान्छेको हिट भइदियो भने जीवनभरलाई चिनिन्छ क्या त्यो मान्छे। देख्नु भयो होला तपाईँहरूले क्या, होइन?
चिनिन्छ, देखिन्छ।
त्यो बजरङ्ग भाइजानमा एउटा क्यारेक्टर छ क्या, ठ्याक्कै मैले नाम बिर्सेँ, जम्मा 2-3 सर्ट मात्रै डायलग छ क्या। अहिले ऊ संसारभरिको हिट क्यारेक्टर हो क्या।
हजुर,
भनेपछि राम्रो काम गर्नलाई तपाईँको टाउको चाहिने होइन क्या, हामीले गरेर चाहिँ देखाउने हो क्या। जस्तो अब तपाईँको प्रचण्डको टाउको पछाडि हामी लाग्दाखेरि के भयो त? फेरि त्यही पार्टीसँग गएनौँ त हामी, के भयो त? मिसन एजेन्डा के हो त?
कतिले त त्यही भन्दैछन्, अब जनआन्दोलन सुरु भयो, प्रचण्डजी आउनुहोस्, साथ दिनुहोस्, हात उठाउनुहोस् भन्दैछन्।
हुँदैन। तर उहाँहरू ब्यागमा आउनु होला, हामीलाई लिडरसिप बनाएर चाहिँ उहाँहरू हिँड्नुपर्छ। फेरि अब उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूको भिजनमा मिसनमा हामी हिँड्दैनौँ। अब हाम्रो भिजनमा यो आन्दोलनलाई हामी लिड गर्छौँ, तपाईँहरू ब्यागमा बसेर सल्लाहकार भइदिनुहोस्। त्यस्तो भयो भने चाहिँ मान्छौँ। फेरि त्यो चाहिँ क्लियर गर्छौँ।
प्रचण्ड त्यसरी पछाडि ब्यागमा तपाईँको सपोर्टमा भइदिनु भयो भने गर्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहुन्छ,
होइन, उहाँहरू आउनु हो, भाइहरूको आन्दोलन एकदमै राम्रो छ, भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार जरो खन्ने हो।
साथ दिनुभयो भने।
अब भ्रष्टाचार कसले गरे? तपाईँले गरे, मैले गरेँ, उहाँले गरे, होइन नि त। भ्रष्टाचार त नेताहरूबाट भएको हो नि त।
होइन, भ्रष्टाचारको विरुद्धमा त सडकदेखि सदनसम्म, सदनमा पनि त चलिरहेको छ नि भ्रष्टाचारका विरुद्धका आवाजहरू त, तर निर्मूल भएन नि त।
सुरु गराउनु पर्यो नि त। जहिले पनि हेप्ने भने क्या, हिजो अस्ति तपाईँ कराउने, म कराउने, यसो गर्ने उसो गर्ने, अनि त्यसपछि फेरि भ्रष्टाचार गरिरहने, अब त बन्द गर्नु पर्यो नि।
अब के त भ्रष्टाचार निर्मूल गर्नको लागि के नेतालाई लखट्नै पर्ने कि के गर्नुपर्ने निर्मूल गर्नको लागि?
अब यस्तो हुन्छ क्या, तपाईँ निर्मूल गर्नुको लागि एउटा मैले डट फेमको र बुद्धिको ज्ञानले लखाट्ने भन्ने कुरा हुन्छ नि, त्यो भिजन चाहिँ एउटा 84लाई हामीले जीवित राखेका छौँ। 84को चुनाव हुन्छ र धेरै मान्छेहरूलाई चाहिँ मोडिफाई गरेर हामी यतातिर ल्याइसक्छौँ हाम्रो जनताहरूलाई, होइन?
हजुर,
र हिजोको दिनमा साँच्चीकै नेकपा एमालेको सरकारले मनमोहन अधिकारीको चाहिँ पालोमा एउटा चाहिँ वृद्ध भत्ताको चाहिँ सिस्टम राखेर आज त्यो वृद्ध भत्ताले आजसम्म भोट खाइराखेको छ क्या। तपाईँको बुवा तपाईँको आमा मान्न तयारै छैन, किनभने मलाई भत्ता दिने मान्छे ऊ हो, अनि तँ को हो र मैले भोट हाल्ने भनेर भनेको छ क्या।
तपाईँले भन्नु खोजेको 84मा गोर्खाबाट प्रचण्डलाई हराउनु पर्यो, 84मा डडेलधुराबाट देउबालाई हराउनु पर्यो, जुन झापाबाट केपीलाई हराउनु पर्यो, बुढा नेतालाई लखट्नु पर्यो, सुध्रिनु पर्यो जनता।
पर्यो हो। अब फेरि यो के सम्भव छैन भनेदेखि तपाईँको अहिले चुनाव गर्नुहोस् होइन, स्वतन्त्र हुन्छ हामीहरू, स्वतन्त्र। हाम्रो हो 10 सिट पनि आउँदैन।
किन?
हाम्रो पार्टी खडा भयो अरे, हाम्रो युवा साथीहरूले चाहिँ साँच्चीकै पार्टी उ गरेर भोट भयो अरे, मध्यावधि भयो भने हामीसँग 10 सिट पनि आउँदैन। किनभने हामीलाई भोट हाल्ने मान्छे सबै बाहिर विदेशमा लखटिएको छ क्या। 60% युवा विदेश भनेको 60% भोट हाम्रो त्यहाँ जानु हो।
हजुर,
मेरा बा आमाले त अझै पनि बुझ्नुहुन्न, अझै पनि त्यही रुख त्यही हँसिया हतौडा त्यही सूर्यलाई भोट हाल्ने हो क्या। उहाँलाई मोडिफाई गर्नु सकेका छैन। तर हामीले अब मोडिफाईमा चाहिँ के गर्दै जानुपर्छ भने गाउँ गाउँमा टोल टोलमा यो भिजन चाहिँ हामीले पुर्याउँदै जानु पर्यो। र बाआमा कहाँ अड्किनु भएको रहेछ त? साँच्चीकै 4000को चाहिँ वृद्ध भत्तामा उहाँले अड्किनु रहेछ भने हाम्रो सरकार आयो, हामीले घोषणापत्र चाहिँ बनायौँ, साँच्चीकै सरकार अब हामीले पनि चलाउने एउटा क्यापेबल चाहिँ हामी हुनु पर्यो नि युवाहरूले पनि। मेरो बा आमालाई के त 4000 होइन 8200को वृद्ध भत्ता राखिदिउँ न, खाए त कसले खायो? मेरो बा आमाले खायो नि, के फरक पर्ला?
खाए परेन।
60-70 वर्ष अगाडिको बुढा आमाले खाँदा के फरक पर्छ, के बिग्रिन्छ? ल 4000 थियो, 8500को वृद्ध भत्ता उहाँहरूलाई दिउँ ल। तपाईँहरूलाई खर्रक्क तपाईँको उमेर पुगिसकेपछि, तपाईँको सही सलामत सबैको डकुमेन्ट पुगिसकेपछि तपाईँहरूले 8500 रुपियाँ वृद्ध भत्ता पाउनुभयो।
विश्वस्त हुनुहुन्छ यसमा तपाईँ?
हामी गर्छौँ, हामी त गर्छौँ।
पाइन्छ भनेर गर्छौँ भनेर
म त के भन्नु, म मेरो यो प्राइभेट कुरा है, फेरि सचिवालयमा कुरा भएको छैन।
के जनताको नाडी छाप्नु भएको छ?
मैले
जनताको नाडी छाप्नु भएको छ तपाईँले?
जनताको नारी किन कसरी
त्यसरी 8000 दिएपछि उनीहरू चाहिँ ढुक्क हुन्छन् होला, तपाईँको हातमै आउँछन् होला?
मैले भन्दैछु, वृद्ध भत्ता साँच्चीकै नेपाल सरकारले उहाँलाई दिएर त्यो भोट उहाँहरूलाई दिइराख्नु भएको रहेछ भने साँच्चीकै उहाँहरूलाई चेन्ज गराउनु परेन। पैसामा बिकेको रहेछ भने देशलाई परिवर्तन गर्नु त बाबाआमासँग परिवर्तन छैन, दिमाग छैन, बाबाआमासँग बुद्धि छैन, छोराछोरी त 12 क्लास छ नि, ब्याचलर छ नि, अनि ल छोराछोरीको कुरा पत्याएन, ल तिमीहरूले के गर्छौ त?
छ,
तिमीहरूको पैसा टाइममा आइपुग्दैन बाबु, नेपाल सरकारले टक्क टाइममा पैसा दिएको छ।
दिन्छ,
साँच्चीकै हामीले के भन्छौँ भने प्रलोभन देखेर भोट किनेको त होइन है, फेरि मैले भनेँ नि तपाईँलाई, तर सिस्टम चाहिँ राखिदेऊ न, खाका चाहिँ राखिदेऊ, 4000 होइन 8000 दिउँ क्या। अब गीत कसो गाउँछ त? हामी युवाहरूको गीत गाउँला नि त, हामी पुर्याएर पनि दिन्छौँ, हामी त फटा बोल्दैनौँ।
दिन्छ।
किनभने यहाँ चाहिँ नेताहरूलाई मेरो तपाईँले इन्टरभ्यूमा अहिलेसम्म राजनीतिक कुराहरू देख्नुहुन्छ त, म त अर्ग्यानिक बोल्छु, मलाई त आउँदैन राजनीति होइन। राजनीति गर्न जानेको चाहिँ के हो र यो देश डुबायो नि त। त्यही भएर मिठो बोल्ने मान्छेदेखि त मलाई डरै लाग्छ क्या, बरु म तितो बोल्छु तर यथार्थ कुरा त मनबाट बोल्छु नि त, होइन?
अब के त 84मा नयाँ नेतृत्व आउनै पर्यो,
आउनु परेन, आउनु परेन, आवश्यकता असाध्यै भएको हो क्या यो।
आवश्यकता भएकै हो।
यो मैले तपाईँलाई कतिचोटि भन्ने क्या यार, 2052 सालमा यो देशको प्रधानमन्त्री को? शेरबहादुर देउवा। अमेरिकामा को? बिल क्लिन्टन। दुई कार्यकाल उहाँले खानुभयो, ठिक। त्यसपछि को आउनुभयो? जर्ज डब्लु बुस, फेरि दुई कार्यकाल खानुभयो, 16 वर्ष गयो। त्यसपछि को आउनुभयो? त्यसपछि बाराक ओबामा, उहाँले पनि खानुभयो दुई कार्यकाल है। त्यसपछि ट्रम्प आउनुभयो, डोनाल्ड ट्रम्प, उहाँले एक कार्यकाल खानुभयो। अहिले जो बाइडेन छ कि छैन? कहाँ पुग्यो राष्ट्रपति? कतिवटा फेर्यो क्या त्यहाँ। फेरि बिल क्लिन्टन म प्रधानमन्त्री हुन्छु, यो देशको राष्ट्रपति हुन्छु भनेर आउनु भएको देखेछ? उहाँ झोला बोकेर हिँड्नु भएको छ। सुरक्षाकर्मी कहीँ छ? छैन नि।
छैन,
भनेपछि अब यो देशमा चाहिँ 52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउपा फेरि प्रधानमन्त्री हुँदैछ 83 सालमा।
पर्खिरहनु भएको छ प्रधानमन्त्रीको लागि।
अनि के देशको लागि, जनताको लागि मात्रै उहाँ के अरे उहाँको लागि मात्रै प्रधानमन्त्री हो त? देशको लागि छैन प्रधानमन्त्री? खै त सिक्नु पर्दैन? अमेरिकासँग सिक्नु पर्दैन? अनि कति हामी आजित भएनौँ, फेरि केपी ओली प्रधानमन्त्री, फेरि त्यही शेरबहादुर देउवा प्रधानमन्त्री, फेरि त्यही के छ त्यहाँ? जब दिमाग सकिसकेको छ,
तर जनताले त सधैँ बारम्बार जिताएर पठाएका हुन्, 5-5 वर्षमा त जनताको घर दैलोमा त पुगेका हुन् नि,
मोडिफाई गरौँ न, हुँदैन? तपाईँहरूले भनेको छ नेपाली जनतालाई गणेशमान सिंहले भेडा भनेको किन थाहा छ? त्यो भेडा क्या, एउटा भेडालाई सर्लक्क एउटा कोसीमा हालिदिनुहोस्, भयोभरको त्यो 300वटा भेडा सर्रै त्यो भेडासँग फदाल्छ क्या, मर्नु बाँच्नसँगै छैन क्या। किन फदालेको? भेडा त्यसै भने होइन क्या, एकजना एउटा भिरबाट फदाले फालिदिनुहोस् तपाईँ, त्यो भेडासँग सबै फदाल्छ, आफै फदाल्छ क्या। नेपाली जनता त्यो हो क्या। त्यसले गर्दाखेरि मोडिफाई गर्नु पर्यो, डिजिटलमा ल्याउनु पर्यो क्या। तपाईँलाई थाहा छ बालेनले किन 50-52 हजार मत जित्यो काठमाडौँमा? किन भन्नुहोस् न?
किन
छोरा छोरीसँग बाउले कहिले पनि झुट बोल्नु सक्दैन, बुझ्नुभयो? तपाईँले संसारलाई झुट बोल्नु सक्नुहुन्छ होला, तर आफ्नो छोराछोरीलाई छातीमा हात राखेर भन्नुहोस् कहिले पनि झुट बोल्दैन क्या। किनभने बाबुआमालाई अमेरिकाबाट चाहिँ छोराछोरीले फोन गरिदियो कि एउटा मान्छे आउँदैछ नेपाल बनाउनुलाई, काठमाडौँको मेयर, जुन यति मेयर तपाईँले के के गर्यो थाहा भएन, को कोलाई भोट हाल्नु थियो, तर एउटा वचन चाहिँ अब मानिदिनुहोस् है, काठमाडौँमा बालेन शाह भन्ने मेयर उठ्दैछ, त्यसलाई चाहिँ तपाईँले भोट दिनुपर्छ। बाबुआमाले पत्याउँछ? रुखमा हाल्ने, घाममा हाल्ने, त केटाकेटी कुरा गर्ने, कहाँ बालेनलाई भोट हाल्छ? बालेनलाई भोट हालेर हुन्छ? यहाँ त हामी रुखको मान्छे छ, घामको मान्छे, त्यहाँ हाल्ने भोट। अब तपाईँले भनेको मलाई सम्झिने कि नसम्झिने, म छोराको एउटा वचन मान्ने कि नमान्ने, त्यसो हो भने साँच्चीकै 2 वर्षपछि म घरै आउँदिनँ, घरै आउँदिनँ। तपाईँहरू चेन्जै नगर्ने, छोराछोरीले भनेको नमान्ने। आज त्यहाँ बस्ती वातावरण छैन, तपाईँले मलाई विदेश पठाउनु भएको हो नि, त्यहाँ वातावरण बनाइदियो भए त म तपाईँसँगै हुन्थ्यो होला नि। त्यो छोराछोरीको मन सुन्दाखेरि बाबाआमालाई विरक्त लाग्दैन? अब छोराछोरीको चाहिँ कुरा काट्ने बाबाआमाले, साँच्चीकै यार देशको नेतृत्व राम्रो नहुँदाखेरि,
तपाईँले परिवर्तन सम्भव छ देख्नु भएको छ?
देशको नेतृत्व राम्रो नहुँदाखेरि हामी विदेशी आउनु परेको छ, बाबा आमासँग छुट्नु परेको रहेछ। ल छोरा तेरो कुरा एकदमै ठिक हो, के गर्नु पर्यो त? बालेनलाई भोट हालिदिनुहोस्। तपाईँले झुट त बोलेको होइन नि छोरा, तेरो लागि म झुट बोल्न सक्छु, मेरो छोरा हो त होइन, तेरो लागि म बाँच्या हो, यस्ता नेताहरूको लागि म चाहिँ बाँच्या हो त होइन, तेरो छोरा मेरो भोट चाहिँ अब बालेनलाई नै भनेर 50,000 मत के माथिबाट आयो त्यो भोट, सौर्यमण्डलबाट आयो होइन नि।
होइन?
हो, त्यो भोट चाहिँ यहीँको जनता, कसको भोट थियो? एमालेको थियो, काङ्ग्रेसको थियो, माओवादीको थियो। यसरी चेन्ज गराउनु छ हामीले 77 जिल्लामा। अबको अभियान ठ्याक्कै यही हो, यही हो मत परिवर्तन।
अबको अभियान यही जुन मत परिवर्तन
अब परिवर्तन नभए कहिले हुने? त्यही भएर त्यहाँ गएर ढुङ्गा मुढा गोली खाने यो पनि गर्नुपर्छ भन्ने पनि जरुरी छैन।
अब हुँदै हुँदैन, अन्त्य
अप्सन त हामीसँग 84 एकदम बगैँचा छ, पढाउनु सक्नु पर्यो, टिचिङ दिनु सक्नु पर्यो के। 177 165 जना मान्छेहरू तयार गरौँ, त्यो 165 जना मान्छेलाई एउटा कोठामा खाँदौँ, डिग्री होल्डर डक्टर सबै टोटलीलाई जो क्यापेबल छ यो देश चलाउनुलाई, अनि तिनीहरूलाई चाहिँ 6 महिनासम्म पढाउँ क्या, पढाएर एक गोली भएर अनि 165 ठाउँमा यो 886 जना झुन्डहरू किन चाहिए? चाहिएछ?
चाहिएन,
तपाईँको एउटा उपराष्ट्रपतिले महिनाको 75 लाख खर्च छ, उपराष्ट्रपति काम के गरेर देखाउनु त मलाई? 75 लाख हामीले कर तिरेको पैसा त्यसकोमा खर्च गइरहेछ।
खाइन भइरहेछ,
15 लाख चाहन्छु त उसलाई दिएको सुरक्षाहरूलाई दिएको खर्च, भाडा गइरहेछ कति लाख, हिसाब गर्नु न, 75 लाख कहाँ गइरहेछ त्यो पैसा? यस्ता झुन्डहरूलाई पाल्न काम छ? छैन। 165 जना ट्याक्क मान्छे राख्ने, सबैजना मेसिन गतिमा काम गर्ने क्या, 4-5 वर्ष लाग्छ भने के यो कुरा अब बुझ्नु परेन। मेरो बाबाहरूलाई चाहिँ साँच्चीकै म साँच्चीकै पार्टी खोलेँ, कुनै साथीहरूले पार्टी खोल्यो, उहाँहरूको सचिवालयमा मलाई राख्छ र पार्टीवालाले राख्छ भने म सबैभन्दा पहिला त्यो 8500 वाला घोषणापत्रमा लेख्न लगाउँछु। म मेरो बाबुआमालाई चाहियो त्यो, म लाग्छु, म क्रान्ति गर्छु फेरि।
लेख्न लाउनुहुन्छ।
दिनुहोस्, बुढा बाबाआमाहरूले खानुहुन्छ क्या त्यो पैसा, ल भोट किने होइन होइन। र हाम्रो सरकार आयो भने साँच्चीकै 8500 रुपियाँ उहाँहरूलाई चाहिँ राखिदिनुहोस्, खान्छ नि त आफ्नो बाबुआमाले त्यो पैसा, के भयो त?
के फरक पर्छ? हामी काम गर्छौँ नि त्यहाँ।
जनताले गरेको, जनताको पसिना जनतालाई फिर्ता
जनताको पैसा, जनताको पैसा त्यो बरु हामी यो युथहरूले काम गरेर त्यो कर त्यहाँ तिरौँला नि, किन त्यो कर बापत त बा आमालाई पनि 8,500 गाह्रो रहेछ नि त। त्यो खालको मिसन भिजन ल्याउन अब।
हुन्छ। अजयजी, जुन भोलिको जुन आन्दोलन छ त्यसले निकै राम्रो सार्थकता पाओस् र समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको मिडियाले असाध्यै नै सपोर्ट गर्नुभएको छ, असाध्यै नै एकदम नसोचेको सपोर्ट गर्नुहुन्छ। यो आन्दोलनकारीहरूभन्दा मिडिया धेरै भएको छ त्यहाँ, भनेको मतलब तपाईँहरू पनि एउटा परिवर्तनमा जानु खोज्नु भएको छ। किनभने पेसाले तपाईँ पत्रकार हुनुहुन्छ, म व्यापारी हुन्छु, कोही साथी के के होला, तर पनि यो देशलाई बनाउने भन्ने क्रममा हामी जुटिराखेका छौँ। तपाईँहरूको हात त्यत्तिकै हुन्छ। सबैजना मिडियाकर्मी साथीहरू पनि आइदिनु होला, सन्देश चाहिँ संसारभरि पुर्याइदिनु होला। तपाईँहरूको हात साथ सपोर्ट छ हामीलाई, होइन? र जति पनि साथीहरू काठमाडौँको साथीहरू यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने प्लिज, मेरो पर्सनल काममा म गएको होइन, मेरो बिजनेस सबै कुरा मैले छोडेर, मेरो बिरामी श्रीमतीलाई पनि मैले छोडेर 2 घन्टा देशको लागि मैले उभिनै पर्छ। यसो गरेन भने साँच्चीकै लुटेराहरूले यो देश लुट्छ। 2 घन्टा भए पनि यो राज्यको 22 अरब राज्यमा आउनु पर्यो। 5 वर्ष हदम्याद लुटेराहरूलाई चाहिँ 3 पुस्तेसम्म पनि कारवाही गरेर नेपाल सरकारको पैसा, हामी जनताको कर चाहिँ राज्यमा फिर्ता ल्याउने गरी यो हदम्यादलाई चाहिँ हामीले यसलाई खारेजै गराउन लाउनुपर्छ भन्ने, खारेज गराउनै लाउनुपर्छ भन्ने अभियानमा तपाईँ हामी
खारेज गराउनै लाउनुहुन्छ तपाईँ? के भन्नुहुन्छ? केपी शर्मा ओलीजीले ल्याउनु भएको हो नि त यो एजेन्डा त, जुन देशलाई जुन 5 वर्ष भ्रष्टाचारीको हदम्याद 5 वर्ष राख्नु भएको छ, के हो यो?
दुईटा तिनवटा कुराले उहाँसँग एकदमै मेरो मन मरेको छ।
के के कुरा?
किनभने मैले पनि भने म एमालेलाई अलिकति सपोर्टै गर्ने मान्छे हो। मेरो फ्यामिलीहरू एमालेमा हुनुहुँदाखेरि पनि उहाँहरूले चाहिँ म नाम नतोकौँ भनेर भन्दा भन्दा पनि अब देशको प्रधानमन्त्रीको नाम लिनु नै पर्छ। उहाँलाई मेरो नराम्रो केही पनि होइन। जब कर्कलोको बन्चरोले कर्कलो फाँत्न जाने मान्छेको बुद्धि के हो भनेर बालेनलाई उहाँले भन्नुभयो, त्यो शब्दले मेरो मन एकदमै चिसो भयो, नम्बर 1। टूमा झिँगाले हात्तीमा छुँदाखेरि केही फरक पर्दैन भनेर उहाँले भन्नुभयो, त्यो एकदमै गलत।
हजुर,
5 वर्ष हदम्याद त्यो गलत। 22 अरब राज्यको पैसा राज्यमा आउनुपर्ने त्यो गलत। किनभने हिजो केपी ओलीको
खास के का लागि यो जुन हदम्याद छुट्याएको तपाईँले के बुझ्नु भएको छ?
यो पैसा व्यवस्थापन गराउनलाई,
पैसा व्यवस्थापन गर्नको लागि
पैसा व्यवस्थापन गराउनलाई क्या 5 वर्ष 4 वर्ष त म कार्यकालमा भइहाल्छु, अनि 5 वर्ष भइसकेपछि त्यो पैसा यताउता गर्छ, 5 वर्षपछि त कानुनै लाग्दैन, बालै फरक चोर होइन भने डाँका होइन यार, त्यस्तो डाँका चोर होइन यस्तो गर्ने मान्छेहरू त यार।
भइहाल्छ, कानुन लाग्दैन, चोरै हुन्
राज्यको पैसा राज्यमा
होइन। मन्त्री परिषदले जे निर्णय गर्यो त्यही मानिनुपर्ने जनताले।
त्यो 886 कहाँबाट लगेको त? जनताको निर्णयमा ल्याउनु न, जनताले चाहिँ प्रधानमन्त्री बनाउने सिस्टम ल्याउनु न। बालेनलाई कसरी चाहिँ तपाईँ काठमाडौँको मेयर भयो त? जनताले चुनेको हो कि होइन? अनि प्रधानमन्त्री पनि त्यसरी नै चुन्ने गरी ल्याउनु नि त। ल, हामी जनताले भोट हालेर चाहिँ चुनाउँछौँ, वा तपाईँहरू पनि राम्रो राम्रो काम गर्नुहोस्, एकदम
मन्त्री परिषदलाई, हजुर, मन्त्री परिषदलाई अनुरोध, त्यो ती नियमहरू ल्याउनुहोस् होइन, जनताको पक्षमा जनताको आवाजहरू उठाउने नियम ल्याउनुहोस् न।
उदाहरणीय कामहरू ल्याउनुहोस्। अनुरोध, यो सरकार हामीले पायो भने टाइम छ त 3 वर्षमा। तपाईँले 4 वर्षमा नेपाललाई परिवर्तन गर्छु भन्दाखेरि त अझ 3 वर्ष टाइम छैन।
छ
अनि तपाईँले कमसेकम 30% मात्र राम्रो काम गरिदियो भने उठ्दैन माथि, उठ्छ नि, छ त ठाउँमा हातमा। यस्तै घृणित घृणित कामहरू गर्ने त अहिले आएर यसले राम्रो सन्देश दियो होला त।
समृद्धि नेपाल सुखी नेपाल बन्छ होला भ्रष्टाचारी नियन्त्रण के अरे हदम्याद राखेपछि?
अब तपाईँको घरमा चाहिँ चामल किन्ने पैसा, खाना खाने पैसा, औषधि किन्ने पैसा सबै लुकाइदियो, चोरेर लग्यो भने तपाईँ भोकै पऱ्यो कि परेन?
पऱ्यो, भोकै पऱ्यो,
अनि भएको यही हो नि त। भयोभरले जनताले कर तिरेको पैसा सब लुटपाट भएको छ, त्यहाँ गएर भ्रष्टाचार भएको छ, अनि जनताको हातमा केही पनि छैन।
केही पनि छैन।
अनि भोकमारी कसरी लाग्यो?
अहिलेका केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ सेयर बजारमा वृद्धि भयो, आइपिओ बढ्यो, यहाँ भयो त्यहाँ भयो भन्दै हुन्छ, तर जनताको अवस्था जस्ताको तस्तै छ।
त्यस उहाँहरूले त यो देशमा छ नि बुढाखाडालाई मात्र राख्ने, बाँकी युवा जति सबै विदेश पठाउने हो, त्यहाँबाट
रेमिटेन्स खाने,
रेमिटेन्स खाने, लासको त्यो पैसाको सुद्धा पनि लासमा आएको त्यो पैसा पनि त खान बाँकी राख्छ यिनीहरूले, त्यही भएर त आउने हो नेपालको सरकारमै भनिसकेपछि।
लासको पैसा पनि खाने।
अनि अर्कोचोटि चुनाव लाउने, अब भएको 70% चाहिँ भोट हाल्ने जनता, हामीलाई भोट हाल्ने जनता त विदेशमै थन्काउने, अनि बुढाखाडाले हाल्ने हो त्यही 4000 भत्तामा।
के हो त यो नयाँ सरकार केपी देउबाको नयाँ सत्ता समीकरण गठन भएदेखि नै देशमा आउने प्राकृतिक विपदले पनि त्यसै नै सताइरहेको छ। यता कहिले केपी शर्मा ओलीजीले कहिले भ्रष्टाचारको हदम्याद राख्नुहुन्छ, कहिले बालेनजीलाई चाहिँ जुन निशुल्क गरेको ठाउँमा चाहिँ पैसा उठाऊ भन्नुहुन्छ, उता विद्युत प्राधिकरणको पैसा नउठाएर लाइन जोड्दै भन्नुहुन्छ। खास यो गर्न खोजेको के हो? केपी शर्माको ओलीको उद्देश्य के हो? लक्ष्य कसो?
पापी अपराधी त त्यही देखिन्छ, हेर्नुहोस् होइन, पापी अपराधी क्रूर त त्यही देखिन्छ होइन।
हजुर,
किनभने 5
तपाईँले पापी अपराधी भन्नुहुन्छ यिनीहरूलाई यसरी?
वर्ष हदम्याद गरेको भने के त?
त्यो चोरलाई संरक्षण गरे होइन, भ्रष्टाचारलाई संरक्षण गरे होइन।
त्यही हो, चोरलाई समस्या बचाउन खोजे दिएन,
यसले राम्रो सन्देश दियो त? हामी जनताको त्यो पसिनालाई लगेर जमिनमा गाड या रिजर्भ ट्याङ्कीमा थन्क्यौ या विदेशी ब्याङ्कमा राखिदेऊ, व्यवस्थापन गरेपछि कानुनै लाग्दैन भन्ने कुरा बनाइदिइसक्यो होइन। योभन्दा अरू केही बुझ्नुपर्छ? पर्दैन, ठीक।
पर्दैन।
अनि 22 अरब पैसा साँच्चीकै बिजुलीको पैसा तिर्नु पर्दैन त्यो दलालहरूले होइन? के हो त, सेटिङ होइन यो? भोलि पर्सि चाहिँ चुनाव खर्च चाहिन्छ भनेर तिनीहरूबाट लिनलाई त यो जनतालाई फसायो होला नि त्यो कुराले होइन।
जुन अहिले त विद्युत प्राधिकरणका जुन प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जुन रमेश खरेलले मुद्दा नै हालिसक्नु भएको छ अख्तियारमा।
त्यो परिचालित मान्छे होला, त्यो परिचालित मान्छे होला होइन।
परिचालित मान्छे कसरी भन्नुहुन्छ तपाईँ परिचालित?
अब कसरी भन्यो भने अनि तिमी मुद्दा नै हाल्छ रमेश खरेलले भनेपछि टेराम्याक्समा हाल न, तिमी चाहिँ ललिता निवासको हाल, भुटानी शरणार्थीको हाल, ओम्नी काण्डको हाल, यति एयरलाइन्सको हाल, त्यत्रो बोराको बोरा काण्डै काण्ड छ त यार। त्यो एउटा काण्ड देख्यो उसले, त्यहाँ काण्ड त्यो एउटा देख्यो। आज देश चाँडो बन्ने काण्ड त छ त, त्यस्तो काण्डहरू हाल्नु पर्यो नि त।
काट्दैन यसो काट्दैन। सडकमा चाहिँ भ्रष्टाचारको विरुद्धमा केही युवाहरू सडकमा उफ्रिरहनु भएको छ, उत्रिरहनु भएको छ, त्यसैमध्ये तपाईँ पनि एक हुनुहुन्छ होइन?
म
आज जुन प्रेस मिट पनि गर्नुभयो, खास के के थियो त्यहाँभित्र भनिदिनु।
हो ए ठ्याक्कै म भन्छु तपाईँलाई। अब किनभने कुनै चिजमा वात्त हाम फालिहाल्नु हुँदैन। तपाईँहरूको मिडियामा योभन्दा अगाडि पनि किन कसो भन्ने कुरा चाहिँ भइराखेको थियो र अहिले मैले चाहिँ अब त्यो आन्दोलन के को विषयमा कसरी यसमा चाहिँ के के खालको चाहिँ विषयवस्तुहरू छ भन्ने कुरा मैले नजिकबाट निहालेर उहाँहरूको सचिवालयमा मैले 2-3 चोटि मिटिङ बसिसकेँ होइन, मिटिङ बसिसकेँ।
हजुर हजुर
त्यही भएर उहाँहरूले एक किसिमको खाका मलाई तयार गरिदिनु भयो होइन। र साँच्चीकै हिजो बालेन शाहको एउटा अभियान लिएर यो उठेको अजय श्रेष्ठ होइन, साँच्ची देशलाई बनाउनु पर्छ, बनाउने मान्छे एकजना आइसकेको छ, अब उसलाई बनाउनु दिएन भने साँच्चीकै यो देश चाहिँ कसले आएर बनाइदिन्छ त भन्ने विषयलाई मैले उठान गर्दाखेरि आज म्याक्सिमम् भ्युवर्सहरूले मलाई चिन्नुहुन्छ देशव्यापी र बाहिर देश मात्रै नभइकन विदेशीसम्मले चिन्नुहुन्छ मलाई होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि साँच्चीकै देश परिवर्तनमा जानु खोजिएको छ होइन। मान्छेलाई कसरी हुन्छ परिवर्तन ल्याउन चाहिएको छ र परिवर्तन आओस् भन्ने चाहनुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि म अलिकति बढी केन्द्रित भएँ र जुन बालेन शाहको विषयमा मैले म्याक्सिमम् इन्टरभ्यूहरू धेरै आजसम्म मैले 200-300 वटा इन्टरभ्यू दिइसकेँ होला होइन। त्यसले गर्दा अब त्यो बेलादेखि म आजसम्म एक्लै थिएँ यो अभियानमा चाहिँ।
हजुर
तपाईँहरू आउनुहुन्थ्यो, मैले चाहिँ देशको विषयमा खासै बोल्ने मात्रै गरिरहेको थिएँ, म सडकमा पुगेको थिएन होइन।
हजुर।
तर जुन
अब चाहिँ अजय सर श्रेष्ठ सडकमा आयो, सडकमा झऱ्यो होइन?
अब ठ्याक्कै सडकमा आएँ जुन बेला हजुर
के छ भोलि जुन आन्दोलन हुँदै रहेछ होइन, त्यसमा तपाईँको भूमिका के छ, कसरी अगाडि बढ्नु?
अब उहाँको सचिवालयबाट मलाई एउटा चाहिँ जिम्मा दिनुभएको छ है। एउटा एउटा जिम्मा लिएर चाहिँ अगाडि बढिसकेपछि सबै एउटा क्लियरिफाइड निस्किन्छ नि त भनेर यो जिम्मा चाहिँ होइन, मान्छे कुटेर हुनेवाला केही पनि छैन यहाँ, विचारले कुट्नु पर्यो, डटपेनले कुट्नु पर्यो होइन।
कस्तो जिम्मा, मान्छे कुट्ने जिम्मा है, कस्तो जिम्मा हो? हजुर हजुर
अबको सिजन भनेर चाहिँ त्यसरी चल्ने हो होइन। त्यसले गर्दा मेरो जिम्मा भने चाहिँ व्यापारी समन्वयनको प्रमुख भएर मैले चाहिँ व्यापारीहरूलाई के के कुराले गाह्रो छ, राज्यमा कर तिर्दाखेरि त्यो कर कहाँ गएको छ, सही ठाउँमा गएको छ कि गलत ठाउँमा गएको छ कि, अनि कस्तो कस्तो कुराले व्यापारीहरूलाई अप्ठ्यारो पारेको छ होइन। जस्तै म पनि पसल चलाएर बसेको छु, राज्यलाई कर तिरेर बसेको छु, भ्याट तिरेर बसेको छु, सबै कुरा बस्दाखेरि राज्यबाट मलाई के आएको छ त सुविधा भन्ने कुराहरू छ नि त होइन। तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूको मिडिया कुदिरहनु भएको छ, साँच्चीकै फुटपाथलाई हटाउनु पर्छ, साँच्चीकै फुटपाथलाई हिँड्न बनाएको हो, त्यहाँ पसल खोल्न बनाएको होइन भन्ने इस्युले चाहिँ ताण्डव भएर चाहिँ झै झगडा भएर यहाँ चाहिँ मारामार कुटाकुटको अवस्था पनि भयो होइन।
हजुर।
जुन कुरामा तपाईँको चाहिँ फुटपाथ हटाउनु पर्छ भन्दाखेरि चाहिँ धेरै मान्छेले के भयो भने गरिबी तल्लो वर्गको पक्षले बोल्दाखेरि चाहिँ होइन एकदमै गलत हो, तानाशाही सरकार आयो हो, रोडमा बसेर चाहिँ फुटपाथमा बसेर पसल राख्नु पाउनुपर्छ भनेर उहाँहरूले भन्दै गर्दाखेरि छ नि हामी सटरमा बस्ने मान्छे त्यसको विरोधी थियौँ क्या। उहाँहरूको भावना पनि त एकछिन हामी गएको थियौँ होला, तर के भइदियो भनेदेखि तपाईँको 100 रुपियाँमा ल्याएको चिज हामीले 110 रुपियाँमा बेच्ने चिज हो नि त। भाडा तिर्नु पर्यो, स्टाफलाई पाल्नु पर्यो, हामी खानु पर्यो, बच्चा पढाउनु पर्यो होइन।
पाल्नु पर्यो, खानु पर्यो,
र फुटपाथमा पसल राख्ने मान्छेले त 102 रुपियाँमा बेच्दा त पुग्यो नि त, 2 रुपियाँ मात्र नाफा खाँदा पुग्यो, 8 रुपियाँ परेन, किनभने त्यो 2 रुपियाँ उसको चोखो बच्या हो नि त।
बच्यो,
भनेपछि फुटपाथमा व्यवसाय गर्दै गर्दाखेरि त राज्यलाई कर तिर्ने मान्छे, राज्यलाई चाहिँ सबै कुरा गरेर बस्ने मान्छेको विस्थापित भयो भने यो देश के हुन्छ भनेर आफै सोचिदिनु होला। त्यो विषयलाई उठान गरेर चाहिँ म व्यापारी समन्वयमा प्रमुख भएर अहिले बसेको छु, उहाँहरूसँग चाहिँ अगाडि बढिरहेको छु म।
ठिक छ। हजुर, जुन अगाडि बढ्दै हुनुहुन्छ, भोलि जुन आन्दोलनलाई नेतृत्व गर्दै हुनुहुन्छ, के छ भोलिको जुन एजेन्डा के त?
हो सही सही।
अब भोलि त जुन व्यापारीहरूको त तपाईँले नेतृत्व गर्नुभयो, जुन आन्दोलनका पुरा होल के हो?
खास के को लागि गरे?
यो चाहिँ कस्तो खालको आन्दोलन हो भने मैले अब यत्रो आज 11 दिनबाट सुरु हुँदैछ, यो 11 दिनमा पुग्दैछ भन्दाखेरि बल्ल बल्ल मैले चाहिँ त्यो सचिवालयमा बसेर साथीहरूसँग बसेर सबै कुरा निकालेर, किनभने अभियान भन्ने बित्तिकै बङ्ग हाम फालेर पनि हुँदैन हेर्नुहोस्, होइन?
हुँदैन।
कोही व्यक्तिलाई सपोर्ट गर्ने हुन्छ, कोही चाहिँ सङ्गठन मात्रै अगाडि जाने हुन्छ, देशको जनतालाई फेरि छोडेर जाने हुन्छ होइन? त्यस्तो भइदियो भने यो अझै श्रेष्ठ फेरि पेन्डुलम हुन्छ, फेरि थन्किन्छ। त्यसले गर्दाखेरि भोलि साँच्चीकै उहाँहरूको अभियान मलाई एकदमै मन परेको, यो तपाईँ पत्रकारको अभियान, यो म अजय श्रेष्ठको अभियान, एउटा बाको, आमाको, काकाको, काकीको सबैको अभियान हो होइन? हामीले के भनेको छौँ भनेदेखि साँच्चीकै 22 अरब त्यो राज्यको पैसा होइन, त्यो राज्यको पैसा हो नि। हाम्रो घरमा बिजुली काटिँदाखेरि जरिवाना सहित त्यहाँ चाहिँ हाम्रो लाइन काटिदिन्छ र जरिवाना सहित तिरेन भने हाम्रो जोड्दैन क्या, लाइन जोड्दैन नि। त्यसले गर्दा यहाँ 22 अरब राज्यलाई पैसा नतिर्ने मान्छेहरूकोमा चाहिँ लाइन कसरी जोडियो क्या?
तपाईँको एजेन्डा भोलिको भनेकै भ्रष्टाचारको विरुद्धमा हो।
भ्रष्टाचारको विरुद्धमा ठुलो सपना नदेख्नुहोस्, एकैचोटि सत्ता चेन्ज गर्छु भनेर यो केटाकेटी कुरा गरेर पनि हुँदैन क्या। तर केही चिज चाहिँ हुनु पर्यो नि त। सबैभन्दा ठुलो तपाईँको माग भनेको चाहिँ भोलि यो 5 वर्ष हदम्याद भन्ने क्या, तपाईँलाई लाग्दैन? तपाईँको पत्रकारले यसो चाहिँ खिच्दै गर्दाखेरि तपाईँलाई त्यो मन दुख्दैन? चोर्नेहरू, लुटेर खानेहरू तपाईँलाई मलाई त लाग्छ ज्यान मार भन्दा यिनीहरूलाई महाकारवाही हुनुपर्छ।
तर हजुर, तर तपाईँको त्यो आन्दोलनमा भोलि तपाईँले जनआन्दोलन भन्नुहुन्छ, भ्रष्टाचारको आन्दोलन भन्नुहुन्छ, कतिले भन्दैछन् ए यिनी के गणतन्त्रका छाउराहरू 2-4 दिन उफ्रिने हुन् भन्ने कुरा आइरहेछ, कतिले भन्दैछन् त्यहीमा, कसैले राजा हो देश बचाऊ भन्ने। तपाईँहरूभित्रै एकता छैन, अनि कसरी चाहिँ तपाईँले त्यो एउटा निष्कर्षमा पुग्नुहुन्छ तपाईँहरू?
धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो, यो जनताले सुन्न पनि चाहेको, कतिले मलाई हेर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ बुझाइदिन्छु क्या। यही कुराको लागि आज म 11 दिन हुँदाखेरि पनि किन सुस्ताएर बोलिराखेको छु त? किनभने उहाँहरूले के अभियानमा चलाइराख्नु भएको, अजय श्रेष्ठ भट्ट गर्दाखेरि भ्याट्ट मैले दुई शब्द बोल्दिनँ, उहाँहरूको अभियानलाई अलिकति तलमाथि पर्ला, म खुलेर पनि बोल्न चाहेन। जबकि तपाईँको चाहिँ भ्रिकुटी मण्डपमा चाहिँ त्यत्रो ठुलो चाहिँ पत्रकार सम्मेलन हुँदै गर्दाखेरि म त्यहाँ नर्भस भएको होइन त। उहाँहरूको एजेन्डा के हो, कस्तो हो, म कुन खाले आएर बोल्ने, म तयारी नै छैन नि त होइन। तर तयारी कसरी हुनुपर्छ, यदि भित्रबाट सपोर्ट गर्ने हो भने चाहिँ उहाँहरूलाई बुझ्नु पर्यो, उहाँहरूको एजेन्डा के हो, उहाँहरूको मिसन के हो क्या। त्यसले गर्दा मैले सबै कुरा उहाँहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ मैले के बुझेँ भनेदेखि चाहिँ उहाँहरूको एजेन्डा र अजय श्रेष्ठको एजेन्डा एउटै रहेछ क्या।
के पाउनुभयो, के बुझ्नुभयो तपाईँ?
भ्रष्टाचारीलाई जरैबाट उखाल्ने होइन, यो देशलाई पहिलो सुरुमा राज्यको त्यो 22 अरब पैसा राज्यमा फिर्ता आउनु पर्यो होइन, त्यसपछि त्यो 5 वर्ष हदम्याद भन्ने जुन छ नि त्यसलाई पुरै खारेज गर्नु पर्यो। यो लुटेराहरूलाई चाहिँ छ नि 5 वर्ष होइन 3 पुस्तासम्म पनि
कतै अझ श्रेष्ठ पनि त्यही जुन गणतन्त्रका छाउराहरू भन्नेबाट परिचालित त होइन, उनीहरूबाट अलिअलि होइन।
सही कुरा हो, एकदम तपाईँले सही विचार गर्नुभयो होइन। किनभनेदेखि यो अजय श्रेष्ठ हिजो के भनेर आएको छ, मलाई बच्चा पढाउनु पुगेको छ, मलाई खान पुगेको छ, बस्ने घर छ, सबै कुरा छ, बाँकी यो राज्यको केही चिज पनि मलाई छुनु पनि छैन, केही गर्नु पनि छैन। अर्को कुरा भने म मर्दाखेरि साँच्चीकै छातीमा राखेर केही लाने पनि होइन क्या। तपाईँ बस राम्रोसँग तपाईँले जीवन चाहिँ चलाउनु सक्नु पर्यो क्या, जाँदा त एक्लै जाने होइन, अनि पशुपतिमा गएर म त बसेको छु नि त। त्यसले गर्दाखेरि कोही साथीहरू यसमा लोभ लालचमा पैसाको बिठोमा उहाँहरू बिक्नुहुन्छ भने भोलिको दिनमा अजय श्रेष्ठ चाहिँ फेरि एक्लै माइती घरमा हुन्छ क्या। यो चाहिँ मेरो लास्टसम्मको तपाईँहरूलाई चाहिँ वचन हो क्या। यो कहिले पनि हुन सक्दैन।
तपाईँ एक्कासी उनीहरूको आन्दोलनमा होमिनुको कारण के,
घुमिनुको कारण किनभने मेरो नारासँग उहाँहरूको नारा मिल्यो क्या।
किन जानुभयो त्यहाँ? तपाईँको उद्देश्य के?
उहाँहरूको कुरा पनि नेपाललाई समृद्ध नेपाल बनाऊ, भ्रष्टाचार मुक्त नेपाल बनाऊ, जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई जरैबाट उखेल्न सुरु गरौँ न त। यो नारा त मेरो नारा होइन त, यो त मैले मेरो बोली हो नि त।